लिन्छ अरे। हेलो, कस्तो मान्छेहरू।
छैन क्या तपाईँको उसबाट हो क्या?
Hello hello. यो दमनकारी राज्य हो बलात्कारी। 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 Say no to death penalty. Say no to death penalty. Say no to death penalty. No means no. No means no. अझै कति सहने? अझै कति सहने? No means no. यो दमनकारी राज्य हो बलात्कारी। हामी चुप कहिलेसम्म? हामी चुप कहिलेसम्म? बलात्कारीको लिङ्ग हुँदैन। बलात्कारीको लिङ्ग हुँदैन। बलात्कारीको लिङ्ग हुँदैन। घरभित्रै पनि होसियार। घरभित्रै पनि होसियार। घरभित्रै पनि होसियार।
हामी सर्वप्रथम म के भन्न चाहन्छु भने हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर यहाँ आएका होइनौँ। हामी एउटा स्वतन्त्र नेपाली नागरिकको हिसाबले सरकारलाई महिला राष्ट्रपति भएको देशका हामी नागरिक, के हामी सेफ छौँ त? के हामी सुरक्षित छौँ त? महिला राष्ट्रपति भएको देशका महिला नै सुरक्षित भएको हामीलाई आवाज गराइदिनुहोस् राष्ट्रपतिज्यू, त्यो आग्रह गर्न चाहन्छौँ हामी। आज हामीहरू डेलीका डेली हामीले दिनहुँ महिला बलात्कार, बालबालिका बलात्कारको घटनाहरूको यो समाचार सुन्दा सुन्दा वाक्क टिक्क भइसक्यो। कहिलेसम्म आखिर हामीहरू यसरी असुरक्षित फिल गरेर बसिराख्ने, कहिलेसम्म? सरकारलाई यही आग्रह छ हामीहरूको तर्फबाट। आज हामीहरू यहाँ कालो पट्टी बाँधेर हामीहरू सात प्रदेशमै यसरी एउटै समयमा यसरी र्याली जुलुस, नारा जुलुस निकालेर हामीहरू यसरी सरकारसँग आफ्नो सुरक्षितको भिख माग्नु परिरहेको छ। यो कहिलेसम्म त आखिर हामी असुरक्षित कहिलेसम्म बस्ने? यही कुराको लागि हामीहरू सबैजना पीडित छौँ। एउटा महिला जब आमा बन्ने उनलाई सुवर्ण अवसर मिल्छ, जब उनको कोखमा छोरीको जन्म हुनेवाला छ उनको कोखबाट भनेपछि उनको मुटु थरथर काम्छ, हात खुट्टा थरथर काम्छन्। किन? किनकि उनलाई डर हुन्छ कि मैले यो समाजबाट आफ्नो छोरीलाई सुरक्षित राख्न सक्छु कि सक्दिनँ त, यो बलात्कारीको शिकार पो हुने हो कि मेरो छोरी? उनलाई त्यो डरले चिन्ता हुन्छ। उनी मनमा नै सोच्छिन् यो छोरीलाई मैले गर्भमै तुहाउनु पर्यो, अबोर्सन गर्ने बारेमा सोच्छन्। किन? किनकि त्यसको एउटै मात्रै कारण छ कि उनले आफ्नो छोरीको सुरक्षा गर्न सक्ने जिम्मा लिएको छैन, सक्दैनन् उनी, उनलाई डर त्रासले हैन रात दिन पिरोलिरहेको छ। त्यही कारणले गर्दाखेरि नै अहिले हामी त्यही महिलाकै सुरक्षाको लागि, त्यही बालबालिकाको सुरक्षाको लागि यसरी सडकमा उत्रिएका छौँ। अब यसपछि म मेरो अर्को साथीको लागि पालो दिन चाहन्छु।
नमस्ते सबैजनालाई। आज चाहिँ म चाहिँ यो कार्यक्रमको बारेमा केही कुराहरू राख्न चाहन्छु। यो कार्यक्रम चाहिँ एकदम स्वतन्त्र र स्वस्फूर्त रूपमा गरिएको कार्यक्रम हो। यो प्रदर्शन चाहिँ हामीले स्वस्फूर्त रूपमा गरेका हौँ। यसकोमा चाहिँ हामीले देशभरिमा आज देशव्यापी रूपमा गरिरहेका छौँ, जसमा चाहिँ सामाजिक सञ्जालबाट कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ यही टाइममा ठिक यही समयमा देशका विभिन्न 77वटै जिल्लाहरूमा चाहिँ यो कार्यक्रम गरिएको छ। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने हामीले चाहिँ सरकारलाई झकझकाउन चाहन्छौँ, सरकारलाई हामी झकझकाउन चाहन्छौँ। जसरी सरकारले एसिड अट्याकको लागि एउटा कानुन ल्याएको छ, त्यसै गरी नै बलात्कारको सम्बन्धमा पनि सरकारले कानुन ल्याउनु पर्दछ र त्यो कानुनलाई ल्याएर मात्र होइन, कडाइका साथ कडाभन्दा कडा कानुन ल्याएर चाहिँ त्यसलाई इम्प्लिमेन्टको पाटोमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ। र त्यसका साथसाथै हामीले चाहिँ के पनि भन्न चाहन्छौँ भनेपछि हामी यही सडकबाट सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भनेपछि हाम्रो मुद्दाहरू, हाम्रा एजेन्डाहरूलाई विशेष गम्भीरतापूर्वक लिइयोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। अनि अर्को कुरा हामीले चाहिँ हाम्रो मुख्य एजेन्डा यहाँनिर राख्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ वर्षौँदेखि हाम्रा वीर शहीदहरूले चाहिँ आफ्नो ज्यानको बलि चढाएर यो देशबाट फाँसीको सजायलाई हटाउनु भएको छ। यो देशबाट फाँसीको सजाय छैन अहिले। त्यसो हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो देशमा अब बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने हाम्रो माग रहेको छैन। हामी के भन्छौँ भने बलात्कारीलाई आजीवन कारावासको सजाय हुनुपर्छ, बलात्कारीलाई आजीवन कारावासको सजाय हुनुपर्छ, ताकि अब यो देशमा ती कलिला मुनाहरू उम्रिन नपाउँदै निमिठिनु पर्ने छैन, ताकि ती बालिकाहरूले चाहिँ आफ्नो सुरक्षाको, आफ्नो रक्षाको निम्ति ती बालिकाहरूले चाहिँ सुन्दर भविष्य देखेका ती बालिकाहरूले चाहिँ एउटा कसैको गलत मानसिकताको कारणले गलत मानसिकताको शिकार हुनुपर्ने छैन। र अब हामी यो देशमा अलग अर्को बलात्कारको घटना सुन्न नपरोस् भन्ने हामी भन्न चाहन्छौँ। र आज चाहिँ यहाँ हाम्रो टिमले चाहिँ जुन प्रोग्राम यहाँ हामी प्रदर्शन गरिरहेका छौँ, यो एउटा यो हाम्रो बोली चाहिँ यो यो चाहिँ यो धनगढीको पार्क मोडमै मात्रै सीमित नरहोस्, काठमाडौँको माइतीघर मण्डलामा मात्रै सीमित नरहोस् भन्ने हाम्रो आग्रह छ। र यसै सम्बन्धमा एउटा कविता भन्नको लागि चाहिँ पुष्पाजीलाई यहाँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद। स्वाभिमानको नारा लगाई मृत्युलाई रोज्न सक्छु, चन्द्रमामा पुग्यौ होला तिमी, मनौलो ब्रह्माण्ड खोज्न सक्छु। नारी भनेर हेप्न खोज्छौ, मसँग तिम्रो जितलाई पनि हराउने हार छ। गोर्खालीको छोरी हुँ म, मेरो रगतमा तरवार छ। बलात्कार विरुद्धको नारा लगाइरहँदा निर्मला कुनै अपरिचित नाम त होइन र अस्ति फेरि थप एक वर्ष पूर्ण भयो र उसको दोषीलाई आजसम्म पनि कारवाही हुन सकेको छैन। यसै सिलसिलामा मैले एउटा कविता लेखेकी थिएँ। तपाईँहरू सम्पूर्णको ध्यान आकर्षण होस् र म छिटो छिटो आफ्नो शब्दहरू राखेर बिदा लिनेछु। आज फेरि रगताम्य सपना देख्दैछु, यी पानामा घृणा, आक्रोश, पश्चाताप अनि वेदना लेख्दैछु। कोर्दैछु अनि मेट्दैछु केही अपशब्दहरू, फेरि तोड्दैछु मौनता अनि सल्काउँदैछु स्थगित द्वन्द्वहरू। तिम्रो आश्वासनले विकृति टर्दैन, भयो तिमीले सान्त्वना दिनु पर्दैन। निभाएको खरानी जलाएर हरबार, तिमीले पनि बहाना बनाउन जानेकै छौ सरकार। लुछिएर चुडिएर बर्बाद हुँदा चेलीहरू चिच्याउँदैनौ तिमी, किन बोल्दैनन् तिम्रा ठेलीहरू? कहाँ छन् औला उठाएर जय नेपाल भन्नेहरू, नकारेर राजतन्त्र सत्ताधीश बन्नेहरू? तिम्रा गोली बारुदहरूले अपराधीलाई मेट्दैन र न्याय दिने अदालतले न्यायलाई नै भेट्दैन र वीरताका कुरा गर्दै छापेर अखबार, तिमीले पनि बहाना बनाउन जानेकै छौ सरकार। कहिलेसम्म निको बनाउँछन् तिम्रा गफरूपी मलमहरूले? अब एउटै प्रश्न सोध्नेछन् हजारौं कलमहरूले, वर्षौं बितिसक्दा पनि कहाँ छ हत्यारा ती नानीको? अन्त्य हुने छैन तिमीले लुकाउन खोजेको कहानीको। कहिलेसम्म रुन्छिन् आमा, कति कठोर बन्छ बाबु, नग्न भई झुक्छ मुलुक, कहिलेसम्म तिम्रो सामु? एक एक गरी तोड्दै फोड्दै रित्याएर बालुवाटार, तिमीले पनि बहाना बनाउन जानेकै छौ सरकार। धन्यवाद।
हामी सडकबाट सङ्घर्ष गरिरहेका छौँ। मलाई आशा छ हाम्रो यो बोली सरकारले सुन्नेछ। हाम्रो यो बोलीहरू, हाम्रो आवाजहरू चाहिँ संसद भवनमा र सिंहदरबारले पनि हाम्रो आवाजहरू सुन्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मीहरू र सुरक्षाकर्मीहरूलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र आजको निम्ति यो कार्य।